हास्य कलाकार केदार घिमिरे माग्ने बुढा समसामयिक सन्दर्भमा कटाक्ष गर्न खप्पिस छन्। बुधबार बेलुका फेसबुकमा उनले लेखे, क्यारिकेचर गर्ने पेसा पनि अब लोपोन्मुख पेसा होला जस्तो छ। नमिले फ्लप, मिले लफडा। उनले यो पोस्ट गरेको समय र सन्दर्भ अर्थपूर्ण छ। लाज शरणम फिल्मको प्रचारमा पाटन उच्च अदालतले रोक लगाएको टाइम एन्ड स्पेसमा उनले यस्तो टिप्पणी गरेका हुन्। आफ्नो हावभाव र शैली जस्तै देखिने पात्र चित्रण गरेको भन्दै पूर्व मन्त्री अफ्ताब आलमले त्यसलाई रोक्न भन्दै अदालतमा रिट दायर गरेका थिए। आलमको रिटमा सुनवाई गर्दै अदालतले फिल्मको प्रचार रोक्न आदेश दिएको थियो। सीताराम कट्टेलले निर्वाह गरेको चरित्रले पूर्व मन्त्री आलमलाई चित्रण गरेको भन्दै टिप्पणीहरू भएका थिए। यति मात्रै होइन, यसै साता गायक कुमा सागरलाई गिजाएको आरोपमा कमेडियन सजन श्रेष्ठ र उत्सव सापकोटा सहित अन्य दुई विरुद्ध प्रहरीमा उजुरी समेत दर्ता भएको थियो। यो पृष्ठभूमिमा केदारले फेसबुक मार्फत क्यारिकेचर गर्ने पेसा पनि अब लोपोन्मुख होला जस्तो छ भन्दै टिप्पणी गरेका हुन्। कलाकार दीपक राज गिरीले पनि प्रजातन्त्र दिवसको दिनमा बुधबार अर्थपूर्ण टिप्पणी गरेका थिए। उनले लेखेका छन्, सृजनामा लागेका कलाकर्मी बाहेक सबैलाई प्रजातन्त्र दिवसको शुभकामना। जसले जे बोल्दा पनि छुट हुने देशमा कलाकर्मीलाई त यो नबोल त्यो नदेखा, कडा सेन्सरसिप।